Hello everyone, welcome back to our YouTube channel Krista Academy. आज हामी क्लास 10 को च्याप्टर फर्स्ट साइन्टिफिक स्टडीको नेक्स्ट टपिक पढ्न गइरहेका छौँ, जुन चाहिँ एकदम इम्पोर्टेन्ट छ for your examination. That's why let's move on our topic, unit wise analysis of equations है। यो भनेको के हो त भन्दाखेरि तपाईहरुले के बुझ्नुपर्छ भने this is the method used to ensure that equations are physically consistent. That means हामी फिजिकल्ली हामीलाई धेरै टाइपको इक्वेसनहरू हुन्छ र त्यसलाई हामीले फिजिकल्ली चेक गर्नुपर्ने हुन्छ क्या, त्यसको युनिट वाइज चाहिँ एनालाइसिस गर्नुपर्ने हुन्छ। त्यही प्रोसेसलाई नै हामीले के भन्छौँ त unit wise analysis of equation है। अब कसरी चेकिङ गरिन्छ त भन्ने कुरा के छ भने यहाँ both sides of the fundamental unit having same है डाइमेन्सन्स। त्यो बोथ साइड जुन चाहिँ फन्डामेन्टल युनिटहरू छ, लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड, यदि दुइटैको डाइमेन्सन चाहिँ इक्वल छ भने है, दुइटैको डाइमेन्सन चाहिँ इक्वल छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि युनिट वाइज एनालाइसिस भन्छौँ, अर त्यो इक्वेसन चाहिँ भ्यालिड छ भन्छौँ, त्यो इक्वेसन भ्यालिड छ भन्छौँ। के भन्छौँ त? इक्वेसन भ्यालिड छ भन्छौँ। एन्ड आफ्टर that तपाईँहरूले के बुझ्न सक्नुहुन्छ भने यसलाई चाहिँ हामी डाइमेन्सनल एनालाइसिस पनि भन्छौँ। यो तपाईँले 11 क्लासमा पढ्नुपर्ने हुन्छ, तर 10मा चाहिँ जस्ट तपाईँले के गर्नुपर्छ भने फन्डामेन्टल्ली हामीले फन्डामेन्टल युनिटहरूलाई चाहिँ युज गरेर हामीले यसको होमोजिनिटी चेक गर्नुपर्ने हुनसक्छ क्या, हामीले होमोजिनिटी चेक गर्नुपर्ने छ। त्यही भएर मैले यहाँ केही इक्जाम्पल लिएको छु जुन चाहिँ इक्जामको लागि धेरै नै इम्पोर्टेन्ट छ है यो इक्जाम्पलहरू। जस्तै फर्स्टमा हेर्नुहोस्, जनरल इक्वेसन अफ मोसनको चारवटा यहाँ हामीसँग छ इक्वेसनहरू होइन, तपाईँहरूले बुझ्न सक्नुहुन्छ। V is equal to U plus AT, S is equal to UT plus half AT square, V square is equal to U square plus 2AS, S is equal to U plus V by 2 into T। अब हेर्नुहोस् है, यो चारवटै इक्वेसनलाई चाहिँ मैले के गर्छु भने यसको होमोजिनिटी चेक गरेर म हजुरहरूलाई सो गर्छु है। अब तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। अब मैले चाहिँ फर्स्ट ल हेर्नुहोस् है, मैले फर्स्टमा one equation V is equal to U plus AT यो छ हो। यसमा हामीले के गर्नुपर्छ भने फर्स्ट अफ अल LHS दुईटा पोर्सन छ यसमा, LHS र RHS। यदि दुइटैको हामीले कार्डिनालिटी हामीले यसमा चाहिँ कस्तो गर्नुपर्छ भने न्युमेरिकल भ्याल्यु चाहिँ हामीले हेर्दैनौँ है, यो कुरा बुझ्नु होला। हामीले यसको न्युमेरिकल भ्याल्यु हेर्दैनौँ, जस्ट हामीले हेर्ने भनेको युनिट मात्र हेर्छौँ। That should be fundamental unit, त्यो पनि केमा हुनुपर्छ त फन्डामेन्टल युनिट। अब हेर्नुहोस् है, LHS छ भी, भी भनेको के हो? भेलोसिटी हो। के हो त? भेलोसिटी हो। अब भेलोसिटीको त हामीलाई थाहा छ फर्मुला, यहाँबाट फर्मुला हेर्नुहोस् है, डिस्प्लेसमेन्ट बाई टाइम टेकन, यो नै हो। अब यो छ भने डिस्प्लेसमेन्टको त हामीलाई युनिट, डिस्प्लेसमेन्ट भनेको त लेन्थ हो, लेन्थ केमा हुन्छ? अलवेज मिटरमा हुन्छ, र टाइम केमा हुन्छ त? सेकेन्डमा हुन्छ। ल हेर्नुहोस् है, हामीले फन्डामेन्टल युनिटमा यसलाई ल्याइसकेका छौँ। अब हामी जान्छौँ RHS पोर्सनमा। RHS पोर्सनमा हेर्नुहोस् के छ भने you plus AT. ल हेर्नुहोस् है, u that is also velocity. अब भेलोसिटीको युनिट भर्खर हामीलाई थाहा भइसक्यो metre by second, plus acceleration हो। एक्सिलरेसन भनेको के हो? Velocity by time into time भयो। अब हेर्नुहोस् है, तपाईँहरूले के गर्न सक्नुहुन्छ त metre by second plus velocity भनेको फेरि डिस्प्लेसमेन्ट बाई टाइम हो नि त। डिस्प्लेसमेन्ट बाई टाइम भनेपछि metre by time into time, एउटा टाइम त यहीँ छँदैछ, इन्टु टाइम। अब हेर्नुहोस् है, यसमा के हुन्छ, टाइम र टाइम क्यान्सल आउट भयो, बाँकी रह्यो metre by second plus metre by second, that means 2 metre by second. अब हेर्नुहोस्, मैले तपाईँलाई पहिले नै भनिसकेँ यसमा न्युमेरल भ्याल्युलाई चाहिँ हामी डिस्कार्ड गर्छौँ है। न्युमेरल भ्याल्यु के हुनुपर्छ त? Should be discarded. That's why यसको LHS पोर्सनमा पनि मिटर बाई सेकेन्ड आयो र RHS पोर्सनमा पनि के आएको छ त? मिटर बाई सेकेन्ड आएको छ। So this equation is valid है। यो इक्वेसन के छ त? एउटा भ्यालिड छ भन्ने कुरा बुझ्ने है, because LHS is equal to RHS। ल हेर्नुहोस् है, यसमा चाहिँ हामीले एकदम इम्पोर्टेन्ट टपिक चाहिँ अब कभर गऱ्यौँ होइन। अब यो चाहिँ भयो फर्स्ट। अब यसैले हामीले अब अर्को क्वेसन गर्छौँ। यसलाई मैले ल अब मैले यसलाई चाहिँ इरेज गर्छु है। ल।
नेक्स्ट क्वेसन रहेको छ S is equal to UT plus half AT square है। अब हेर्नुहोस् यसमा एलएचएस, पहिला एलएचएस पोर्सन गरौँ। यो इक्वेसन छ, यसको हामीले एलएचएस पोर्सन चेक गर्छौँ। एलएचएस पोर्सनमा हेर्नुहोस् एस मिन्स डिस्प्लेसमेन्ट। डिस्प्लेसमेन्ट भन्ने बित्तिकै के हो त? हाइट, होइन, हाइट हो एउटा, मतलब एउटा डिस्टेन्स हो क्या। अब यसमा डिस्प्लेसमेन्ट भनेपछि के हुन्छ यसको मिटर, के आउँछ त यसको मिटर। यो त एलएचएस पोर्सन भइसक्यो। अब हामी जान्छौँ आरएचएस पोर्सनमा। आरएचएस पोर्सनमा के छ भने UT plus half AT square है। अब हेर्नुहोस् युटी भेलोसिटी, भेलोसिटीको के हुन्छ मिटर बाई सेकेन्ड होइन, मिटर पर सेकेन्ड हो नि त युनिट त। अनि फेरि टाइमको के हो त सेकेन्ड, प्लस यता हेर्नुहोस् 1/2 एक्सिलरेसन भनेको के भनेको थिएँ meter by second square into time second हो, सेकेन्डको स्क्वायर छ, त्यही भएर यहाँ के हुन्छ त सेकेन्डको square, square square cut, second second cut, यहाँ के आयो meter plus meter by 2, LCM लिनुहोस् 2m plus m by 2 हुन्छ, यो भनेको 3m by 2। अब हेर्नुहोस् फेरि मैले तपाईँहरूलाई भनिसकेँ है, यसमा पनि के आएको छ भने न्युमेरल नम्बर डिस्कार्डिङ हुन्छ। एलएचएस र आरएचएस को डाइमेन्सन चाहिँ के आएको छ त सेम आएको छ। That means fundamental unit चाहिँ के आएको छ त सेम आएको छ भने this equation also valid है। अब therefore this equation has homogeneity है। अब हेर्नुहोस् होमोजिनिटी इन युनिट्स, यो कुरा बुझ्नुभयो। अब हेर्नुहोस् यसको यो होमोजिनिटी भयो है। होमोजिनिटी किन भयो भने यसमा न्युमेरललाई चाहिँ हामी डिस्कार्डिङ गर्छौँ, that means 3/2लाई चाहिँ हामी डिस्कार्डिङ गरिहाल्छौँ है, यो यसमा परेन। अब बाँकी रह्यो meter meter, these are equal, त्यो कुरा चाहिँ बुझ्नु होला है। अब यसपछिको चाहिँ अर्को एउटा इक्वेसन लग्छु, यो इरेज गरौँ, हेर्नुहोस् त। ल अब मैले अर्को एउटा इक्वेसन लगिरहेको छु यहाँ चाहिँ चेक गर्नको लागि। V square is equal to U square plus 2AS square, यो एउटा मैले इक्वेसन लगेँ है। अब यसमा बुझ्नुहोस्, यसको पनि एलएचएस पोर्सन हेर्नुहोस् पहिले। भेलोसिटीको स्क्वायर है, भेलोसिटी भनेको मिटर बाई सेकेन्ड, यसको स्क्वायर, that means के आयो त meter square by second square आयो है। अब आरएचएस पोर्सनमा जाऊँ, U square plus 2AS square है, भेलोसिटीको स्क्वायर मिटर पर सेकेन्डको स्क्वायर भइहाल्यो, प्लस 2 एक्सेलरेसन भनेको meter by second square into अनि यो एस भनेको चाहिँ डिस्प्लेसमेन्ट मिटरको स्क्वायर है। अब हेर्नुहोस् मिटर बाई सेकेन्डको स्क्वायर प्लस 2, हाम्रो यहाँ मिटर क्युब आयो माथि चाहिँ, र तल के आयो त मिटर सेकेन्डको स्क्वायर आयो, के आयो त सेकेन्डको स्क्वायर। अब हेर्नुहोस् है यहाँ स्क्वायर छ, meter square second square plus 2 by meter cube second square, LCM लिनुहोस्, लाइक टर्म हो, meter square plus 2 meter cube. ल हेर्नुहोस् यहाँ मिटर क्युब आएको छ, यहाँ मिटर स्क्वायर आएको छ, भनेपछि यो दुईटाको एलएचएस पोर्सन र आरएचएस पोर्सन मिलेन, फन्डामेन्टल युनिटहरू मिलेन। अब मिलेन भने हामी यसलाई के भन्न पाउँछौँ त भन्दाखेरि this equation is not homogeneity in equation in units है। यो कुरा बुझ्नुहोस्, LHS does not equal to RHS, so this equation is not homogeneity in unit, so equation is incorrect भनौँ न, equation is not valid, not valid. ल इक्वेसन चाहिँ के छैन त यसमा भ्यालिड छैन है। यो भनेको चेक गर्ने हो कि तपाईँहरूले यसरी यदि चेक गर्नुहुन्छ भने चाहिँ तपाईँले फुल मार्क्स मजाले पाउनुहुन्छ है। यो कुरा चाहिँ चेक गर्नु होला। अब भयो, अब यसपछि हामी अर्को इक्वेसनमा जान्छौँ। यो मैले चेक मात्रै गरेको है, यसमा चाहिँ यो भ्यालिड भएन, तर अब भ्यालिडको इक्वेसनहरू पनि छ। यसैमा यदि तपाईँले V square equal U square plus 2AS गर्नुहुन्थ्यो भने चाहिँ फेरि भ्यालिड हुन्थ्यो है। यो कुरा चाहिँ बुझ्नु होला। That is the general equation of motion, मैले अघि नै लेखाइसकेको छु है। अब म अर्को एउटा इक्वेसनमा जान्छु। ल ल हेर्नुहोस् है, S is equal to U plus V by 2 into T। हो, यो हेरौँ है त, यसलाई चेक गरौँ यो छ कि छैन। यसको एलएचएस हेर्नुहोस्, S metre, displacement भइहाल्यो, डिस्टेन्स, हाइट भनौँ। अनि त्यसपछि आरएचएसमा जाउँ, U plus V by 2 into T। अब हेर्नुहोस् है, यु भनेको meter by second plus V भनेको पनि meter by second divided by 2 into यो this is time. अब हेर्नुहोस् है, यसमा 2 मिटर बाई सेकेन्ड, 2 फेरि यहाँ छँदैछ, इन्टु एस भयो। अब हेर्नुहोस्, यो 2 र 2 क्यान्सल आउट हुन्छ, यो एस आउँछ तलै, भनेपछि अब हामीसँग बाँकी रहन्छ के त भने meter by second into second हुन्छ, सेकेन्ड सेकेन्ड क्यान्सल आउट भयो, बाँकी रह्यो मिटर। अब हेर्नुहोस्, एलएचएस पोर्सन र आरएचएस पोर्सन मिल्यो कि मिलेन त? मिल्यो। अब हामीले के भन्न पाउँछौँ त भने therefore this equation is homogeneity in units. So the equation is correct. So the equation is correct. यति कुरा लेख्नुभयो भने तपाईँले मार्क्स पाउनुहुन्छ र यो चाहिँ इक्जामको लागि धेरै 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 इम्पोर्टेन्ट छ। तपाईँहरूले एकदम ध्यान दिएर है चेक कसरी गर्ने भन्ने कुरा। चेक गर्नको लागि तपाईँहरूलाई एउटा कुरा के थाहा हुनुपर्छ भने फर्स्ट अफ अल थाहा हुनुपर्छ तपाईँलाई फर्मुला, र सेकेन्डमा थाहा हुनुपर्छ तपाईँलाई तिनीहरूको युनिट। युनिट पनि कुन युनिट त भन्दाखेरि डेराइभ्ड युनिट होइन, फन्डामेन्टल युनिट चाहिँ थाहा हुनुपर्छ है। डेराइभ्ड युनिट त थाहा भएर भएन, जस्तै अब तपाईँले न्युटन भन्नुहुन्छ र न्युटन भनेको कसरी राख्ने त, न्युटनलाई त राख्न मिलेन होइन। तर त्यसैलाई यदि हामीले एफ इक्वल टु एमएबाट गर्छौँ भने चाहिँ फेरि हामीले मासको पनि थाहा हुन्छ, त्यसै गरी एक्सिलरेसनको पनि थाहा हुन्छ। That's why हामी के गर्न सक्छौँ त त्यसमा फन्डामेन्टल युनिट चाहिँ पुट गर्न सक्छौँ है। अब यसपछिको हाम्रो टपिक रहेको छ importance of unit wise analysis. तपाईँहरूले अब के बुझ्नुपर्छ भने यसमा यो इम्पोर्टेन्ट छ किनकि बाइचान्स इक्जाममा सोधिहाल्छ भने चाहिँ हामीले मेनली चाहिँ युनिट वाइज एनालाइसिस गर्नुपर्ने हुन्छ होइन। त्यही माथिमा बाइचान्स सोधिहाल्नु भयो भने चाहिँ त्यति बेला चाहिँ हामीले यो पोइन्टहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ हामीलाई होइन। एउटा फर्स्टमा बुझ्नुपर्छ क्ल्यारिटी इन अन्डरस्ट्यान्डिङ। कुनै पनि फिजिकल एउटा इक्वेसन छ होइन, त्यो इक्वेसन त एकदम भास्ट हुन्छ नि त, तर त्यसलाई हामीले चेक गर्नलाई चाहिँ हामी के गर्छौँ भने त्यसलाई भास्ट इक्वेसनलाई पनि हामीले एकदम सिम्पलर हो कि होइन फन्डामेन्टल युनिटमा के गर्छौँ कन्भर्ट गर्छौँ, जसले चाहिँ हामीलाई बुझ्नमा के गर्छ हेल्प गर्छ क्या। अनि यदि त्यही कुरा यदि अरूले बुझ्नुपर्ने हो भने चाहिँ एकदम कम्प्लेक्स इक्वेसनलाई त बुझ्दैन, तर त्यही कम्प्लेक्स इक्वेसनलाई एकदम सिम्पलर गर्दाखेरि के हुन्छ त सबैले बुझ्ने ल्याङ्ग्वेज चाहिँ बन्न जान्छ भन्न खोजेको। That's why बुझ्नमा चाहिँ एकदम यसले हेल्प गर्छ। त्यसपछि हामीलाई हुन्छ इरर डिटेक्सन। अब हेर्नुहोस् है, तपाईँहरूले चेक गर्नुहुन्छ, अघि नै पनि हामीले चेक गरिसक्यौँ, एलएचएस र आरएचएस इक्वल आएन भने तपाईँले के भन्नुहुन्छ, यो फिजिकल इक्वेसन चाहिँ भ्यालिड छैन, होमोजिनिटी छैन, इन युनिटमा चाहिँ होमोजिनिटी छैन भनेपछि यो फिजिकल इक्वेसन चाहिँ भ्यालिड होइन, कन्सिस्टेन्ट होइन। That's why हामीले के पनि गर्न सकिन्छ भने इरर पनि पत्ता लगाउन सक्छौँ कि यो फिजिकल रिलेसनसिपमा के छ भन्ने कुरा। अरू हामीलाई के थाहा हुन्छ भने त्यहाँ मिसअन्डरस्ट्यान्डिङ केही भएको होला, या हामीले सल्भ गर्दाखेरि कुनै ठाउँ बिग्रिएको हुनसक्छ, या हामीले फेरि चेक गर्नुपर्छ, अगाडि नै छ भनेको छ भने त हामीले फेरि चेक गर्नुपर्छ किनकि त्यसमा हाम्रो फल्ट हुनसक्छ भन्ने हुन्छ नि त। हो, त्यही भएर हामी के गर्न सक्छौँ त इरर पनि डिटेक्सन गर्न सक्छौँ। त्यसपछि कन्सिस्टेन्सी इन इक्वेसन है। अब सुन्नुहोस्, यस्तो हुन्छ कि कुनै पनि इक्वेसन फिजिकल इक्वेसन होइन अब बनिसकेको छ भने त्यो इक्वेसनलाई चाहिँ हामीले कन्सिस्टेन्ट छ कि छैन भन्ने कुरा त्यसैबाट पत्ता लगाउँछौँ। That means physical law of physics के, ल अफ फिजिक्समा चाहिँ के हुन्छ भने इक्वेसन यसले के भन्छ भने युनिट वाइज एनालाइसिसले त के भनिदिन्छ हामीलाई, भन्छ कि इक्वेसन्स are consistent भन्छ हो, with the laws of physics, फिजिक्सको लहरू लगाएर चाहिँ त्यो इक्वेसन चाहिँ कन्सिस्टेन्ट छ भन्छ। तर त्यो कन्सिस्टेन्टी चेक गर्नको लागि होइन, त्यो कन्सिस्टेन्ट छ कि छैन भन्ने कुरा पत्ता लगाउने त हामीले हो होइन। त्यही भएर हामीले चाहिँ के गर्नुपर्छ भने त्यसमा कन्सिस्टेन्सी छ भनेको छ भने चाहिँ हामीले त्यसमा एलएचएस र आरएचएस इक्वल देखाउनै पर्छ भनेको, त्यो मेन्टेन गरेर राख्नुपर्छ भनेको है कन्सिस्टेन्टली। अब त्यसपछि रहेको छ रियल वर्ल्ड एप्लिकेसन्स। अब हेर्नुहोस् है, हामीले वर्डमा जस्तै कस्तो हुन्छ भने त्यो दिएको हुन्छ वर्डमा कुनै क्वेसनहरू होइन, तर हामीले त्यसलाई के गर्छौँ भने म्याथमेटिकल टर्ममा चाहिँ त्यसलाई कन्भर्ट गर्छौँ। अब म्याथमेटिकल टर्ममा कन्भर्ट गर्ने बित्तिकै त हामीलाई चाहिँ के हुन्छ भने एकदम इजी हुन्छ क्या, इजी वे टु अन्डरस्ट्यान्ड, अन्डरस्ट्यान्डमा चाहिँ अन्डरस्ट्यान्डिङ गर्नलाई चाहिँ हामीलाई एकदम इजी वे पाउँछौँ नि त हामीले, त्यही भएर यो एप्लिकेबल पनि हुन्छ भन्न खोजेको। त्यही भएर these are the point very very important होइन। यसमा चाहिँ हामीले यही पोइन्टहरूलाई चाहिँ इम्पोर्टेन्स भन्छौँ, के को त भने युनिट वाइज एनालाइसिस गर्दाखेरि हामीले के के पाउन सक्छौँ भन्न खोजेको, these are the importance हो। अब अहिलेसम्म तपाईँहरूले मलाई हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि तपाईँले यसरी नै हेरेर साथ दिनुहुनेछ भन्ने आशा गरेका छौँ। र अब तपाईँले के पनि बुझ्नुहोस् भने अब हाम्रो फर्स्ट च्याप्टर यति नै रहेको छ। तर यसमा चाहिँ अब मैले तपाईँलाई एउटा क्वेसन प्याटर्न चाहिँ बनाएर ल्याउँछु, एउटा लङ भिडियो आउन सक्छ, त्यो लङ भिडियोको लागि तपाईँहरू रेडी भएर बस्नु होला र लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला, किनकि तपाईँले त्यो भिडियो मिस गर्नु हुँदैन।